काङ्ग्रेसी तानाशाह अलिक खतरनाक। मैले हेर्ने हो भने, मलाई सोध्नुहुन्छ भने माओवादी आतङ्कभन्दा काङ्ग्रेसभित्रको आतङ्क डरलाग्दो। यिनीहरूले मान्छेलाई उठ्नै नदिने। काङ्ग्रेसको इतिहासकालदेखि अहिलेसम्म हेर्ने हो भने वास्तविक प्रजातान्त्रिक विचार बोकेका काङ्ग्रेसहरूलाई काङ्ग्रेसले किनार लगाइदियो। गणेश माललाई धुरु धुरु रोएर निस्किन बाध्य पारिदियो। कृष्णप्रसाद भट्टराईलाई त घोक्राएर निकाल्यो गिरिजाले। तपाईँको चाहिँ नि अब शैलजालाई त्यसै गरेर मारे। यस्ता क्रमहरू बढे। मण्डले चरित्र चाहिँ काङ्ग्रेसमा बढ्यो। अहिले कमल थापाको ठेक्का राजा ल्याउने। कमल थापाले हिन्दू राजासहितको हिन्दू राष्ट्र भने। अब एकातिर राजासहितको हिन्दू राष्ट्र भने, अर्कोतिर यो संविधान संसारकै उत्कृष्ट भने, जुन संविधानले उहाँ राजाको नेतृत्वको गृहमन्त्री, राणाहरूको घरमा सेवा चाकरी गरेर बस्नेहरूले राणाहरूलाई चाहिँ सामन्ती शोषक भने। तर ती राणा शाह अथवा गाउँका मुखिया जिम्माल यिनीहरूमा के थियो भने दया थियो। यिनीहरू समाजमा आफ्नो अस्तित्व स्थापित गर्न चाहन्थे। अभियोग त लगाउँछन्, यो राजाको प्रवक्ता भन्छन्, कहिले कहिले दरबारिया भन्छन्। अब म कसको दरबारिया, डेरा गरेर पनि मान्छे बस्ने भने दरबारिया हुन्छ। मसित पढेका साथीहरू, जस्तै तपाईँलाई मैले एउटा इक्जाम्पल नि भने, मैले यसमा गलत अर्थ नलागोस्, गोकर्ण विष्ट र म क्लास सँगै पढेका हौँ। जुन बेला हामी क्लासमा सँगै पढ्थ्यौँ त्यतिखेरको बजिर थापा र गोकर्ण विष्ट, अहिलेको गोकर्ण विष्ट र बजिर थापा, अरू कुरामा त मैले भन्दैन। आर्थिक हैसियतमा हेर्नुभयो भने तपाईँले को तानाशाह रहेछ, को शोषक रहेछ, को के रहेछ, तपाईँले त्यसबाट छुटाउनुहुन्छ।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, मान्छेहरूका आफ्नै मत हुन्छन्, आफ्नै विचार हुन्छन्, आफ्नै दृष्टिकोण हुन्छन्। अहिलेको व्यवस्था जसलाई उत्तम व्यवस्था भन्नेहरू पनि यही समाजमा छन् अनि अहिलेको व्यवस्था जसलाई खत्तम व्यवस्था भन्नेहरू पनि यही समाजमा छन्। राणा शासन अनि प्रत्यक्ष रूपमा राजाको शासन भनौँ, त्यसलाई तानाशाही शासन भनेर भनियो र ती दुवै शासनलाई फालियो पनि। तर केही यस्ता व्यक्तिहरू छन् जसले के भनिरहेका भने त्यो राणा शासन अनि त्यो राजाको प्रत्यक्ष शासनभन्दा व्याखण्डका तानाशाहहरू अहिले छन्, यसो भन्नेहरू पनि छन् यही समाजमा। र आज हामीले त्यही भन्ने मध्येका एकजनालाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ भन्ने गर्नुहुन्छ कि अहिलेका दलहरू भन्दा राणा र राजा धेरै उत्तम थिए, अहिलेका दलहरू असाध्यै तानाशाही भए र यिनीहरू विधि र प्रक्रिया अनुसार चलेनन्, यिनीहरूलाई विधि र प्रक्रियाको कुनै मतलब भएन, उहाँ यसो भन्नुहुन्छ। हामी उहाँसँगै कुराकानी गर्छौँ र उहाँसँग हामी सोध्छौँ कि राणा शासन र राजाको शासनलाई कम तानाशाह अनि अहिलेको व्यवस्था, अहिलेका दलहरूमा चाहिँ अत्याधिक तानाशाही देख्ने तपाईँको नजर कस्तो हो? यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ बजिर थापालाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
तपाईँ बुटोलतिरै बस्नुहुन्छ?
बुटोलतिर बस्छु।
काठमाडौँ कहिले आउनुभयो?
अस्ति आएको।
अस्ति आउनुभयो। बस्नुहुन्छ एक दुई दिन?
बस्दैन, बेलुका नाइट जान्छु अथवा भोलि बिहान जान्छु।
तपाईँ अत्यन्तै खरो बोल्नुहुन्छ है, जस्तो बुटोल त्यस आसपासका मान्छेहरूले बजिर थापा भनिसकेपछि कसैले वा भन्नेहरू पनि छन्, कसैले छ्या भन्नेहरू पनि छन् है। तपाईँसँग जुन तपाईँले भन्ने गर्नुहुन्छ कि राणा शासन, राजाको शासन भन्दा अहिलेका दलहरूको शासन अत्यन्तै तानाशाही भयो भनेर भन्ने गर्नुहुन्छ, किन भने त्यस्तो?
अब यसमा एउटा सानो उदाहरण हजुरलाई मैले प्रस्तुत गर्छु। राणाकालमा मुखिया जिम्मालहरू हुन्थे। ती मुखियाका सन्तानहरू अहिले पनि कुलीनतामा गनिन्छन्, संस्कारयुक्त परिवारमा गनिन्छन् ती मुखिया जिम्मालका छोराछोरीहरू। भन्नुहोस्, बैदार मुखियाभन्दा पनि तल्लो तहको बैदार, बैदारको छोरालाई बैदार खानदान भनेर मानिन्छ। आजका नयाँ सामहरूले तिनी कुलीन परिवारको सन्तानसित नाता जोड्नु पाए हुन्थ्यो भनेर भन्छन्। जति बेला त्यहाँ आँट पनि गर्दैनथे। ती मुखिया जिम्मालका परिवारलाई यिनीहरूले सामन्ती शोषक भने। अर्को राणाहरूको घरमा सेवा चाकरी गरेर बस्नेहरूले राणाहरूलाई चाहिँ सामन्ती शोषक भने। तर ती राणा शाह अथवा गाउँका मुखिया जिम्माल यिनीहरूमा के थियो भने दया थियो। यिनीहरू समाजमा आफ्नो अस्तित्व स्थापित गर्न चाहन्थे। यिनीहरूले गाउँको समस्या हाम्रो समस्या हो भनेर बुझ्थे र उनीहरूलाई दया पनि गर्थे। कहिले घुस कमिसन खान्नथे। एउटा भैँसी ब्यायो भने एक माने घिउ ल्याइदिन्थ्यो गुण लाएर कसैले, केरा पाक्यो भने एउटा हाँतो केरा ल्याइदिन्थ्यो होला, त्यसरी आदरपूर्वक ल्याइदिन्थे। त्यो प्रथालाई यिनीहरूले सामन्ती शोषक भने। भैँसी घरमा भैँसी भएन, पैसा चाहियो पैसा दिन्थे। दसैँ तिहार आयो दसैँ तिहार उम्काइदिन्थे। एउटा संरक्षकको अभिभावकत्व यिनीहरूले गरेका थिए। तिनीहरूलाई यिनीहरूले तानाशाह भने उनीहरू विधिसम्म चलेका थिए। अहिलेका तानाशाह कस्ता भए भन्दा यिनलाई भेट्यो कि हरेक पटक भेटेपछि यिनलाई कमिसन दिनुपर्ने, घुस खुवाउनु पर्ने, यिनको चाकरीमा पूर्ण रूपमा लाग्नुपर्ने, यिनका भजनहरू गाउनु पर्ने, स्वतन्त्र भएर नागरिक बाँच्नै नपाउने, नागरिकलाई स्वतन्त्रता नदिने नीति भनेको तानाशाही नीति, जसले पब्लिकलाई आफ्नो चाहिँ कब्जामा राख्न खोज्छ, आफ्नो नियन्त्रणमा राख्न खोज्छ। यिनीहरूले राजालाई पनि नियन्त्रणमा लिन खोजे, जनतालाई पनि नियन्त्रणमा लिन खोजे भने राजा र जनतालाई नियन्त्रणमा लिएर आफ्नो दासत्वमा लाद्न खोज्ने यी तानाशाहहरू निकम्बा बेलगामका घोडा जस्ता
अहिलेका दलहरूलाई तपाईँ तानाशाही भन्नुहुन्छ, यिनीहरूले स्वतन्त्रता दिएन नागरिकलाई भन्नुहुन्छ, र तपाईँ तुलना कहाँ गर्नुहुन्छ भने राणासँग, राजासँग, होइन?
हो। हो।
कति तानाशाही भनेर उनीहरूसँग तुलना गर्नुहुन्छ। राणाहरूले स्वतन्त्रता दिएका थिए जनतालाई, राजाको व्यवस्थामा नागरिकलाई स्वतन्त्रता थियो, बोल्न बन्देज लगाइएका कुराहरू, होइन, जुन तपाईँ सञ्चारका माध्यमहरूलाई नियन्त्रण गरेका कुराहरू बिर्सिएका छैनन् नि जनताले।
राणाहरूले राष्ट्र निर्माण गर्नेहरूलाई रोकेनन्, विधि सम्मत चल्नलाई रोकेनन्, विधि विपरीत जानेलाई रोके। यो सत्य हो, विधि विपरीत जानेलाई रोके, तर व्यक्तिगत प्रशंसा गर्न लगाएनन्, विधिलाई मान्न लगाए। राजाको कुनै बात पनि थिएन, केही पनि थिएन। राजाको एउटै बात थियो, राष्ट्रवाद। राष्ट्र बचोस्, जनता समृद्ध हुन्, जनता धनी भए, जनता सुखी भए राजा आनन्द मान्ने। तर जनता लुटिए कुटिए, जनता दुखी र दरिद्र भयो भने नेताले जाति मान्ने। मेरो देशका जनता दरिद्र भए, मेरो देशका जनता गरिब भए, मलाई पैसाले भन्ने, तिनी जनतालाई देखाएर पैसा ठगेर खाने। तपाईँको अगाडि छ अस्तिको भूकम्प, भूकम्पमा आएको राहत नेताको लुछाचुडी भएको कुरा त तपाईँले देख्नुभयो। पश्चिममा बाढी पीडित भए दार्चुलामा राजाले राहत लिएर गए, राजनीति गर्नेहरूले राजालाई धपाइदिए र त्यो राहत लुछेर चुनेर खाए र जनताले पाएनन्। यसैले प्रमाणित गर्छ कि ती राजा र राणा भन्दा निकम्बा तानाशाह यिनमा कुनै विधि पनि छैन, विचार पनि छैन, दया पनि छैन। मैले पैसा खर्च गरेर घरबारी बेचेर छोरो पढाउने, राजनीतिले गएर प्रयोग गरिदिने र त्यो मेरो छोरोलाई बिगारिदिने काम राजनीतिले गर्ने, त्यसको एउटा शिकार म पनि होला। मैले पढ्दाखेरि म चाहिँ मेरो बाउले खर्च दिएर पढेँ, तर म क्याम्पस पढ्न आएको मान्छेलाई काङ्ग्रेसले प्रयोग गर्यो, म त काङ्ग्रेसी भएँ। ठुला ठुला प्रजातान्त्रिक आवरणका सपना बाँडिदिएँ, त यस्तो हुन्छस् उस्तो हुन्छस् भने साँच्चै किन नजाति भन्ने हो भने त्यति बेला यहाँको अञ्चलाधीश हो धर्मबहादुर थापा हुनुहुन्थ्यो। उहाँले मलाई आरएनसी जागिर खा भन्नुभएको थियो, बाबु एमएबिएल गर अनि जे राजनीति गर्ने गरौँला, अहिले एमएबिएल गर भन्नुहुन्थ्यो, अहिले जागिर खाऊ भन्नुभयो। मैले त्यतिखेर काङ्ग्रेसी नेताहरूलाई भने म जागिर मिलाएर चाहिँ खाउँ भनेको त खर्दा बजारमा जाने भनेर मलाई निकम्बा गराए, खिसी अरे र म जान सकेन। यिनको झोला बोकेर हिँडेँ। अहिले त्यतिखेरको बजिर थापा र अहिलेको बजिर थापालाई हेऱ्यो भने तिनीहरू कहिले त्यो विचारमा फर्के? तर काङ्ग्रेसी तानाशाह अलिक खतरनाक। मैले हेर्ने हो भने, मलाई सोध्नुहुन्छ भने माओवादी आतङ्कभन्दा काङ्ग्रेसभित्रको आतङ्क डरलाग्दो। यिनीहरूले मान्छेलाई उठ्नै नदिने। काङ्ग्रेसको इतिहासकालदेखि अहिलेसम्म हेर्ने हो भने वास्तविक प्रजातान्त्रिक विचार बोकेका काङ्ग्रेसहरूलाई काङ्ग्रेसले किनार लगाइदियो, अवसरवादीहरूलाई हाबी बनायो। जसले पैसा कमायो उसलाई पार्टीको ठुलो पद मिल्ने, जसले पैसा कमाउन सकेन उसलाई फालिदिने।
क्रम पनि चल्यो। आखिर गएर खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले यिनीहरू के का लागि शिकार भए त? के यो देशमा भ्रष्ट यिनी मात्रै थिए? केले शिकार गरायो त भन्दा गिरिजाप्रसादको पारिवारिक मोह, छोरीलाई परामृष्ट बनाउने, आफू राष्ट्रपति बन्ने प्रलोभनमा आफ्नै कार्यकर्तालाई मारे, आत्मघात गरे। यी चरित्रहरू देखिए। 47 सालपछि हामीले हेऱ्यौँ, 47 सालसम्म त हामी प्रतिबन्धित अवस्थाको राजनीति गऱ्यौँ। त्यो प्रतिबन्धित अवस्थामा त हामीले कुनामा बसेर कुरा गर्थ्यौँ, बाहिर त हुन्न थियो। 47 साल पछाडि सबभन्दा पहिलो प्रहार जसले पञ्चायती व्यवस्थाका विरुद्ध काङ्ग्रेसको राजनीति गरे तिनीहरूमाथि सबभन्दा पहिला प्रहार गरियो। त्यसको शिकार गाउँदेखि केन्द्रसम्म बने। गणेशमानलाई धुरु धुरु रोएर निस्किन बाध्य पारिदियो। कृष्णप्रसाद भट्टराईलाई त घोक्राएर निकाल्यो गिरिजाले। तपाईँको चाहिँ नि अब शैलजालाई त्यसै गरेर मारे। यस्ता क्रमहरू बढे। मण्डली चरित्र चाहिँ काङ्ग्रेसमा बढ्यो। यो मण्डली चरित्र भनेकै तानाशाही चरित्र
यो अहिलेको व्यवस्थाभन्दा उहिलेको व्यवस्थालाई ठिक भन्नलाई प्रतिगामी भन्छन् नि।
हो। मैले भने नि, मेरो हजुरबुवा भोजेन्द्र विक्रम थापा भन्ने हुनुहुन्थ्यो। उहाँ 25 वर्ष प्रधानमन्त्री हुनुभयो।
तपाईँ विशेष गरी बुटवल क्षेत्रमा रहँदा तपाईँलाई कतिले प्रतिगामी भन्छन्?
पहिला पहिला भन्थे, अहिले त सुनेको छैन, अहिले त राम्रो भन्छन्।
अहिले राम्रो भन्छ।
अहिले त म कार्यक्रम गर्दा साथीहरू आउँछन्, उपस्थित हुन्छन्, सबैले मलाई धन्यवाद दिएछन्। अहिले त हिजो मलाई प्रतिगामी भन्नेहरूले यो एउटा मान्छे सही मान्छे रहेछ भनेर भन्ने गरे पनि सुन्छु। र अब अभियोग त लगाउँछन्, यो राजाको प्रवक्ता भन्छन्, कहिले कहिले दरबारिया भन्छन्। अब म कसको दरबारिया, डेरा गरेर पनि मान्छे बस्ने मान्छे दरबारिया हुन्छ। मसित पढेका साथीहरू, जस्तै तपाईँलाई मैले एउटा इक्जाम्पल नि भने, मैले यसमा गलत अर्थ नलागोस्, गोकर्ण विष्ट र म क्लास सँगै पढेका हौँ। जुन बेला हामी क्लासमा सँगै पढ्थ्यौँ त्यतिखेरको बजिर थापा र गोकर्ण विष्ट, अहिलेको गोकर्ण विष्ट र बजिर थापा, अरू कुरामा त मैले भन्दैन। आर्थिक हैसियतमा हेर्नुभयो भने तपाईँले को तानाशाह रहेछ, को शोषक रहेछ, को के रहेछ, तपाईँले त्यसबाट छुटाउनुहुन्छ। त्यहाँको जनताले चिन्ला नि। मलाई एकजना साथीले भन्यो, काङ्ग्रेसको साथीले एकजना स्कुलमा लगेर उसले आफ्नो एउटा प्रशंसा गर्न लगायो काङ्ग्रेसीहरूबाट। र एउटा हेडमास्टरले भने, उहाँ जस्तो पवित्र मान्छे काङ्ग्रेसमा को होला, एक पैसा घुस खानुहुन्न, उहाँले केही गर्नुहुन्न भन्ने एउटा साथीको उदाहरण दिएँ। मैले नाम नल्याउँ। मैले भने यो गुल्मीको सदरमुकाममा बाहुन छेत्री मध्येको अलि धनी भनेको वर्गको छोरो भनेको म बजिर थापा। अर्को एउटा बखान सिंह भन्ने हुनुहुन्थ्यो, बित्नुभयो, उहाँको छोराहरू थिए। आज बखान सिंहका छोराको गुल्मीमा ठाउँै छैन बस्ने। म बलबहादुर थापाको छोरो, त्यहाँको धनीमा प्रबुद्ध मान्छेको छोरो। आज म बुटवलमा डेरा खोजेर बस्दैछु। मेरो सम्पत्ति भन्यो भने एक रोपनी जग्गा होला, त्योभन्दा छैन। एक रोपनी बाजा गुजो जग्गा होला, छैन। मेरो कुनै हैसियत पनि छैन। त्यो बेलामा हामीले ऋण दिएका मान्छे, हाम्रो बुवाहरूले ऋण हालिदिएका, केही खेलो हालिदिएका मान्छेहरू आज आलिसान महलमा छन्। हामी सातौँ पुस्ता दसौँ पुस्ता चाहिँ शोषक गरेका मान्छेहरू घरबास बिन्छौँ। आज हामीबाटै पाइरहेका मान्छेहरू चाहिँ नि एक 10 वर्ष नहुँदै उनीहरू अरबौँपति छन् र उनीहरू हामीलाई अपमान गर्छन्। मैले कहिलेकाहीँ क्वेसन गर्छु, हामीले अर्काको भलो चिताउँदा सिद्ध्यौँ, तिमीहरूले अरूलाई सिद्ध्याउँदाखेरि बन्यौ भने सामन्त को हो त? परिचय यहाँबाट सुरु हुन्छ।
यो अहिलेको जुन व्यवस्थाप्रति तपाईँको वितृष्णा छ है, तपाईँकै कुराहरूबाटै बुझिहालिन्छ। दलीय व्यवस्था नै ठिक रहन्छ, त्यो पञ्चायती व्यवस्था ठिक हो भन्ने कुरा पनि हो तपाईँको कि?
पञ्चायती व्यवस्थाले हाम्रा बुवाहरूलाई घरवासविहीन गराइदियो। साँच्चै भन्ने हो भने मेरो हजुरबुवा भोजेन्द्र विक्रम थापा अर्खले गाविसको प्रधान पञ्च हुनुभयो 25 वर्ष। उहाँले आफ्नो घर खेत सब बेचेर त्यहाँ किनार लाग्नुभयो। अहिले उहाँको छोराहरू कोही लन्डन छन्, कोही कहाँ छन्, त्यहाँ छैनन्। अब मेरो कान्छो बुवा मानबहादुर थापा उपप्रधान पञ्च हुनुहुन्थ्यो, मुखिया हुनुहुन्थ्यो। उहाँले आफ्नो सुरुवालसम्म फेर्ने उपाय भएन, अन्तिममा सिद्धिएर छोराहरू तिनवटा छोरा बल्ल बल्ल नेपाल आर्मीमा जागिर खाए र उहाँलाई माओवादीले कुट्यो, उपचार गर्ने उपाय भएन, आर्मी हस्पिटलमा आर्मी ल्याएर फोकट उपचार गरिदियो र बचाइदियो, पछि उहाँ बितेर जानुभयो। हाम्रा धेरै हाम्रा पूर्वजहरू यसरी समाप्त भए। पञ्चायतकालको प्रधानलाई तपाईँले खोज्नुभयो भने कहीँ पनि भेटिन्नन्, उनी बेहालमा छन्। तर पञ्चायत 47 सालपछिका प्रधानहरूलाई तपाईँले हेर्न थाल्नुभयो भने आलिसान महलमा छन्। कुन तानाशाह? 104 वर्ष राणा शासन टिक्यो। यदि त्यो राणा शासन निरङ्कुशी भएको भए किन टिक्थ्यो? 30 वर्ष पञ्चायत टिक्यो, तर 30 वर्षमा प्रजातन्त्रबाट लोकतन्त्र, गणतन्त्र, के के तन्त्र मन्त्र हुँदै कहाँ आइपुग्यो र जनताको अवस्था के हो? आज नेपाली चेलीहरू देह व्यापारमा होटल होटलमा हिँड्नुपर्ने, नेपाली छोराहरू युवाहरू विदेशमा बेचिनुपर्ने, तिनको रगतमा होली खेलेर तिनको पसिनामा रेमिटेन्स लिएर नेताले मोज मस्ती गर्ने, तर ती गरिबका छोराहरू जब विदेश जाने कल्पना गर्छ त्यहाँबाट ठगिन सुरु भएको मान्छे ऊ यहाँबाट विदेश जान्छ, विदेशबाट ठगिँदै ठगिँदै आउँदा एयरपोर्टमा आएर पनि ठगिन्छ र घरमा जाँदा दलालले ठग्छ। भन्दा ऊ सुरक्षित अवतरण कहाँ गर्ने? तपाईँ भन्नुहोस्, अरबको लाउरे आउँछ भनेर गाउँमा दलाल तयारी भएको छ, ऊ यहाँबाट जाँदा दलालले ठग्छ, अनि भिसा लाउँदा ठग्छ, जान्छ उहाँ गएर देशीले ठग्छ, देशीको होटलमा भाँडा माझ्छ, अनि त्यो डलर यता ल्याउँदाखेरि साट्नु पऱ्यो फेरि त्यही ठगिन्छ, अनि आउँदा एयरपोर्टमा लुट्छ, त्यहाँबाट बचेर गयो भने गाउँमा गएर अर्को दलाल तयारी छ उसले लुट्छ। हुँदा हुँदा आउँदाखेरि अहिले त श्रीमती पनि भेट्दैन। यस्तो खालको व्यवस्था, व्यवस्था कि अव्यवस्था
यो के व्यवस्थाको परिणति हो?
हो?
यो जुन गणतन्त्रात्मक जुन देश भनौँ न, गणतन्त्र घोषणा नभएको भए चाहिँ तपाईँले अहिले जे जे भन्नुभयो नि, यो व्यवस्था कि अव्यवस्था भनेर जो भन्नुभयो नि, त्यस्तो हुँदैन थियो, राम्रो हुन्थ्यो।
हो। पञ्चायतकालमा जुन औद्योगिक नीति सुरु भएको थियो, आरएनएसीले कति मान्छे धानेको थियो, इन्डियाले नाकाबन्दी लगायो 47 सालमा, त्यतिखेर आरए थियो जहाज, उसले बङ्गलादेशमा ल्याएर खुवायो, अरू देशमा ल्याएर खुवाएर इन्डियाको चाहिँ ले लगाएको नाकाबन्दीलाई कुनै महसुस भएन। स्वाभिमान थिए पञ्चहरू, सहयोगी पनि थिए। मलाई स्मरण छ 37 सालमा म नेविसङ्घको अधिवेशनको लागि म यहाँ आएको थिएँ, त्यतिखेर सानो सानो फुच्चे थिएँ, गौशालामा पुलिसको चुटाइ खाइयो, पाइन्ट चेत्तियो, सर्ट चेत्तियो, कतै जाने ठाउँ पाइएन। तर त्यति बेलाका माननीय वैकुण्ठबहादुर चन्दको घरमा म गएँ र उहाँले मलाई पाइन्ट किनिदिनु भयो, सर्ट किनिदिनु भयो र काठमाडौँ घुम भनेर घुम्न लगाउनु भयो र अन्तिममा उहाँले भन्नुभयो पहिला पढ त्यसपछि राजनीति गर्लास् भन्नुभयो। यहाँ पैसा हालेर सुरक्षित साथ घर पुर्याइदिनु भयो। के तपाईँले सम्भावना देख्नुहुन्छ अहिलेको कुनै सांसदले त्यो गर्ला? अहिले म कुनै सांसद, मेरो जिल्लाको सांसद खोज्नु गयो भने यो काङ्ग्रेस हो कि एमाले हो कि राजावादी हो? म त राजावादी भएर दलवादीहरूको चाहिँ निषेधमा परेको मान्छे। मेरो त घरमा दिउँसो जिल्लाको सदरमुकाममा म बसेको घरमा दिन दहाडै 12 बजे मेरो घरमा आक्रमण भएको छ 63 सालमा। आक्रमण हुँदा पुलिसले गुहार दिएन, प्रशासनले गुहार दिएन र मलाई सिडिओले भनेको छ त्यतिखेर तपाईँ सुरक्षित हुनुहुन्न, तपाईँ आफ्नो रक्षाको लागि साइड लाग्नुहोस् भनेपछि म बुटो लाएर बसेको थिएँ, बुटो लाएर बसेको छु। र मैले त्यतिखेर त्यो ममाथि भएको षड्यन्त्रलाई मैले हेरेँ, माओवादी हो कि को हो भनेर बुझ्दाखेरि माओवादीको नाममा काङ्ग्रेस र एमालेको षड्यन्त्र। काङ्ग्रेसले त्यतिखेरको काङ्ग्रेसको कार्यवाहक सभापतिले भनेको छ यो राजावादी हो, यसलाई के गर्ने भनेर माओवादीलाई रिपोर्ट गर्नु गएको छ गोप्य बैठकमा। एमालेको अध्यक्षले भनेको छ यो राजावादी, यसलाई के गर्ने भनेर। काङ्ग्रेस र एमाले सुराकी गर्ने, माओवादीले कारवाही गर्ने। अब यतातिर अर्कोतिर के भन्नु भन्दाखेरि राजा ज्ञानेन्द्र भनेको त प्रचण्ड हो भनेर रामचन्द्र पौडेलले भनेको छ। प्रचण्ड ज्ञानेन्द्र हुन् भने आज एकता यिनको कहाँबाट हो? सहमति सहकार र एकता भनेर गिरिजा प्रसादले कसरी गरे? आज ज्ञानेन्द्रलाई निकाल्ने त प्रचण्ड भाइ, प्रचण्डको गुहार खोजेर ज्ञानेन्द्रलाई निकाल्छ, भन्छन् ज्ञानेन्द्र भनेको प्रचण्ड हो।
तपाईँ राज संस्था चाहिन्छ भन्नुहुन्छ है, अब जस्तो तपाईँले चाहिन्छ चाहिन्छ भनेर मात्रै त राज संस्था फर्किँदैन होला। त्यसका लागि जुन यो संविधान संशोधन गर्नु पर्ला, परिवर्तन गर्नु पर्ला, त्यसका लागि कुनै दल विशेषमा लाग्नु पर्ला। अब जस्तो राज संस्था चाहिन्छ भन्ने दलहरू छन् नि, जस्तो राप्रपा जो छ कमल थापाले नेतृत्व गर्नुभएको छ, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गरेको अर्को राप्रपा छ, त्यता लागेर राज संस्था फर्काउनेतिर लाग्यो हुँदैन त?
तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। जङ्गलमा फ्याउरा हुन्छन्, स्याल हुन्छ, तिनी कराउँछन्, चिच्याउँछन्, तर तिनी कराएर सिंह भाग्दैन। सिंहको सङ्गठन हुन्छ, आफ्नै बल बुदाले सिंह जङ्गलको राजा हुन्छ। शासन हुल र भिडले होइन, बाँदर र ढेउराले होइन, शासन विवेक र बुद्धिले गरिन्छ।
त्यो विवेक र बुद्धिको लागि हुल र भिड चाहिँदैन, एउटै मान्छे काफी हुन्छ। हजार ताराहरू आकाशमा हुन्छन् तर प्रकाश त सूर्यले दिएको हुन्छ, चन्द्रमाले दिएको हुन्छ। भने यो केही मान्छेको हुल र भिडले नागरिक पिट्ने काम होला। घरमा गएर एउटा मान्छेलाई एक्लो पारेर 150को हुल गएर पिट्ने, हातखुट्टा भाँच्ने, हिजो जुन भएको उदाहरण छन्, यो काम होला। राजनीति चल्दैन र चलेको पनि छैन। चल्ने त नीतिले चल्छ। नीति निर्माण गर्नलाई नियत सफा चाहिन्छ।
भनेको ती दलमा नलाग्ने,
दलको नियतै ठिक छैन।
जो जो राज संस्था हिन्दू राष्ट्र भन्छ नि, तपाईँ त्यही हुनुपर्छ भनेर भनिरहनु भएको छ, ती दलहरूका पछि किन नलाग्ने त भनेर सोध्नु।
तपाईँलाई मैले अब राजावादी सङ्गठन भनेको अहिले कमल थापाको ठेक्का राजा ल्याउने। कमल थापाले हिन्दू राजासहितको हिन्दू राष्ट्र भने। अब एकातिर राजासहितको हिन्दू राष्ट्र भने, अर्कोतिर यो संविधान संसारकै उत्कृष्ट भने, जुन संविधानले उहाँ राजाको नेतृत्वको गृहमन्त्री, त्यो गृहमन्त्रीले संरक्षण गर्नुपर्ने हो नि त्यो व्यवस्था त। तर उहाँ आफ्नो सङ्गठन स्वार्थ र आफ्नो निज स्वार्थको लागि यो संविधान संसारकै उत्कृष्ट भनेर गएर उप प्रधानमन्त्री खाएर स्थानीय निकाय भङ्ग गराएर अनि यो गणतन्त्र कार्यान्वयन गरे होइन र। यो नक्कली आवरणमा तपाईँ हिन्दू राष्ट्र र राजा त यही छन् नि, कहाँ कहाँ र कागजमा पनि लेखिया छैनन्, त्यो संविधानमा पनि लेखिया छैनन्। हिन्दू राष्ट्र त हामी हिन्दू त हो नि, यही छौँ नि हामी त, देश त हाम्रै हो नि, तर कागजमा लेखिया छैनन्। त्यो लेखेको दस्तावेज जुन कागज हो त्यो विधिसम्मत अन्त गरिएको छैन। हामीले संविधानमा राजा ल्याउन खोजेको हो। त्यो राजा संविधानमा ल्याउने भनेको यो संविधानमा आउँदैन। राजा आउने नआउने कुरा भन्दा पनि हाम्रो विधि ठिक हुने कि नहुने, संविधान सम्मत रूपमा राजा जान्छ भने हामीलाई के आपत्ति? संविधानले फाल्नु पर्यो नि, संविधानको सही सदुपयोग गरेर फाल्नु पर्यो नि, बेइमानी गरेर होइन। राजालाई संसदबाट समाधान गर्छ मैले ढाँट्ने, जनतालाई तिमी घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार लाउनलाई ओढ्नलाई उन लाउनलाई सुन भन्ने प्रलोभनमा जनताको भोट लिने, संसदबाट संविधानको सङ्कट अन्त्य गर्छौँ भनेर राजालाई झुक्क्याउने, यो दुईटा प्रलोभनबाट राजा र जनतालाई ठग्ने ठगहरूको सङ्गठन हो राजनीति। त्यसैले इमान्दार मान्छेहरूको लागि सङ्गठित राजनीति विष समान हो, यो काम छैन।
त्यसो भए जुन निर्दलीय व्यवस्था नै ठिक थियो हो।
होइन, व्यवस्था निर्दलीय कोही हुनसक्छ, अहिले पनि निर्दलीय नै छ। किनभने मैले त तपाईँले टिभीमा हेर्नुहुन्छ, प्रदीप गवाईले यति बजेट पार्नुभयो अरे, गोकर्ण विष्टले यति बजेट पार्नुभयो अरे, अब चन्द्र भण्डारीले यो यो योजना पार्नुभयो अरे, त्यो निर्दलीय होइन र। बहुदलीय भए त नेपाली काङ्ग्रेसले यो यो काम राम्रो गरो भनेर आउनुपर्ने, एमाले यो यो गरो भनेर आउनुपर्ने, यहाँ पार्टीले गर्यो भन्ने आएको छैन, यहाँ त व्यक्तिकै कुरा आएको छ। गणतन्त्र कसले ल्यायो भन्दा प्रचण्डले ल्यायो, गिरिजा प्रसादले ल्यायो, त्यो त निर्दलीय होइन र। दलीय कुरा हो भने त दलको विधान के छ? के ऊ धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र काङ्ग्रेसको विधानमा थियो? काङ्ग्रेसको विधानमा थियो? काङ्ग्रेसी विधानको विरुद्ध ल्याइएको यो चाहिँ नि धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता निर्दलीय होइन, गिर्जाको इन्ट्रेस्टमा आएको। के सबै काङ्ग्रेसीले गणतन्त्र चाहेका थिए, धर्मनिरपेक्षता चाहेका थिए भन्दा विधान देखाउने कागजको खोस्टो हो, कार्य चाहिँ निर्दलीय नै भएको छ। बोकाको फोटो राखेर मासु पसल खोल्ने, भित्रभित्र गाईको मासु बेच्ने कार्यले यो संसदीय व्यवस्था हुन्छ? यो
तपाईँको पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट भएको छ, के भन्नुहुन्छ?
थाहा छ।
तपाईँ त राज संस्था राज संस्था भनिरहँदा खुसी त हुनुहोला उहाँ, के भन्नुहुन्छ?
मलाई त के भन्नुभएको छैन। मैले एउटा कुरा भने, महाराज सरकारलाई मैले के भने भने राजनीतिक दलहरूले राजाको संवैधानिक अधिकार खोज्दा जनताको सार्वभौम अधिकार पनि खोसे। त्यसरी सार्वभौम अधिकार खोसिएको राजा जनता दलीय दास र गुलाम भए, राजा अधिकारविहीन भए। अब संवैधानिक अधिकार खोसिएको राजा राजकीय तेजस्वी शक्तिले त्यो जनतालाई मुक्त गराउने राजधर्म र राजाको कर्तव्य हो। कानुनभन्दा कर्तव्य महान हुन्छ। त्यसले गर्दा राजाले जनता दास र गुलाम भएको टुलु टुलु हेरेर बस्नु मिल्दैन र राजाको आफ्नै शक्तिले जनतालाई दलीय दासता मुक्त गराउने राजधर्म हो सरकार। मैले यही बिन्ती जाहेर गरेँ। हामीले मेरो छोराछोरीलाई अन्यायमा गरेर कसैले बन्द गरेर राखिदियो भने, अपहरण गरिदियो भने मैले उसलाई मुक्त गराउनु मेरो धर्म हो, अभिभावकको कर्तव्य हो। अब यहाँ अधिकार त तपाईँको चाहिँ छरिएको छ बजारभरि, दलितका अधिकार, महिला अधिकार, मानव अधिकार, राजनैतिक अधिकार, सारा अधिकार तपाईँ पढ्नु भएको छ, पत्र पत्रिकाको अधिकार होइन, मिडिया अधिकार सबै छ। कर्तव्य भन्ने कहीँ पढ्नु भएको छ अहिलेसम्म? नागरिक कर्तव्य के हो, राजनीति गर्नेहरूको कर्तव्य के हो, महिलाहरूको कर्तव्य के हो, पुजेरीहरूको कर्तव्य के हो भन्ने कुरा कसैले पढेको छ? आज समाजमा कर्तव्यलाई लुकाइदिएर अधिकारको विष छरेर समाज आक्रान्त बनाउने, समाजमा रुष्ट बनाउने, घर घरमा लडाइँ, श्रीमतीले श्रीमानलाई चाहिँ नि मलाई बलात्कार गर भनेर मुद्दा हाल्ने। हाम्रो संस्कृतिले के भन्छ, हाम्रो संस्कारले के भन्छ? आज हाम्रो अस्ति म गुल्मीमा गएको थिएँ, एकजना बुद्धिजीवीसित बसेर कुरा गरेँ। गाउँमा मन्दिर बिग्रियो, बाटो बिग्रियो, स्कुल बिग्रियो भनेर चौपारीमा बस्ने, छलफल गर्ने एउटा वातावरण थियो, त्यो सिद्धियो। अब हरेक मान्छे के भन्छ भने कति कमिसन आउँछ, यो काम गरे कति कमिसन आउँछ, कसको घरेलु बेच्ने, उसलाई 2 लाख भन्ने यता त्यो 5 लाखमा बेच्ने, भान्जीमाथि कमिसन खाने, छोरीमाथि कमिसन खाने, श्रीमतीले घरमा तरकारी किन्न जाँदा घरको बुढासँग कमिसन खाने, बुढाले श्रीमतीसँग कमिसन खाने। यस्तो व्यवस्थालाई तपाईँले कस्तो व्यवस्था भनेर कल्पना गर्नुभएको छ? मैले त बुझिनँ।
यो व्यवस्थाकै कारणले हो भनेको जुन अहिलेको तपाईँ संविधान ठिक छैन भन्नुहुन्छ, यो संविधानमा त यी र यस्ता कुराहरू लेखा छैन,
हो, यो दुईटा कुराको सुरुवात कहाँबाट भएको छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले निजीकरणको अवधारणा ल्यायो, एमाले कमिसनलाई चाहिँ विधिसम्मत बनायो, नीतिगत बनायो। नीतिगत घुस कमिसनले देशमा कमिसनको विस्तार भयो र आज घर घरमा कमिसनको जालो फैलियो। अब निजीकरणले के गर्यो भन्दाखेरि यहाँ सरकारी कल कारखाना त छैन, निजी छ, अलिकति अवरोध सरकारले अवरोध गर्नु खोज्यो बन्द गरिदिन्छ। त्यसैले व्यापारीहरूले देश चलाएका छन्, तस्करहरूले देश चलाएका छन्। आज घर जग्गा व्यापार कहाँनिर पुगेको छ? देशका सहरहरूमा प्लटिङ, सारा खेतीयोग्य जमिनहरू प्लटिङ भएका छन्। पहिलो प्लटिङको नाममा अरबौँ अरब आएको छ। तपाईँको 10 वर्षभित्रको हिस्ट्री हेर्नुहुन्छ भने प्रमुख प्रमुख सहरमा जानुहोस्, आज तारे होटलहरू, यी ठुला ठुला होटलहरू कसका छन्, ब्याङ्क कसका छन्, स्कुल कसका छन्, हस्पिटल कसका छन्, र तिनको अवस्था हिजो के थियो? साँच्चीकै मैले त पटक पटक लेख्दै आएको छु, भनिरहेको छु, सुरुदेखि मेरो एउटै आवाज हो, यो संविधान खारेज गरिसकेपछि 47को संविधान कार्यान्वयन भइसकेपछि त्यो संविधानलाई संशोधन गरेर पहिलो बुँदामा 47 सालपछि कमाएको सम्पत्ति प्रमाणीकरण ऐन मार्फत स्रोत प्रमाणित गर्नुपर्छ।
किन 47 पछि त्योभन्दा अगाडिको चाहिँ भन्न सक्छ?
त्योभन्दा अगाडि त सबै बुङ्गा थिए राजनीतिहरूले, के पैसा कमाएको थिए र? 47 साल त पञ्चायतमा निरङ्कुशता भयो, पञ्चायतमा लुटेर खाए, हामी कमाउँदैनौँ, प्रजातन्त्र भनेर ल्याएको होइन र?
जो पञ्चायतमा पनि त कमाउनेले कमाए नि, तिनीहरूको चाहिँ पर्दैन भनेर सोधेको थिएँ।
पञ्चायतमा कमाएका मान्छेको सम्पत्ति अहिले हेरौँ न, 104 वर्ष शासन गरेको राणाका दरबार यहाँ कहाँ छन्? आज राणाहरू घर खेत बेचेर हिँड्दैछन्, टाट पल्टिसके, ठकुरीहरू मासिएर गइसके, हिजोका मुख्य जिम्मालहरू आज निरीह भएर जोत्न जाने भए, जोत्ने ठाउँ पनि छैन। हिजो तिनीहरूको घरमा काम गर्नेहरू आज दरबार बनाएर बसिरहेछन्। यो त यति त यथार्थ होइन र, सत्य होइन र? तपाईँको रातारात महलको मालिक कराउनु पर्यो, कमाइको राज्यले थाहा पाउनु पर्ने, तपाईँको कमाइ के हो भने थाहा पाउनु परेन।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँसँग केही जिज्ञासा, जस्तो अहिलेका दलहरूप्रति सबैसँग तपाईँको उस्तै असन्तुष्टि छ है, नेकपालाई कुन रूपमा लिनुहुन्छ? टिप्पणी एकदम छोटो गर्नुपर्ने
मैले नेकपा भनेर चिन्दैन, मैले गणतन्त्रवादी भनेर चिन्छु। यी गणतन्त्रवादी 12 बुँदे सहमतिका मतियारहरू एउटै अस्त्रभित्र छन्। यिनको तालमेल र जालझेलमा जनतालाई भुलभुलैयामा पारेका छन्। कहिले काङ्ग्रेसले कम्युनिस्टलाई गाली गर्ने, कम्युनिस्टले काङ्ग्रेसलाई गाली गर्ने, खानेपिने कुरामा यिनको एकमुठी महत्त्व हुने, यो अराजकतामा यिनको एकता छ।
एकै शब्दमा भन्नुपर्दा तपाईँ चिन्दिनु भन्नुभयो नेकपालाई, यद्यपि जुन माओवादी केन्द्र र एमाले मिलेर बन्यो नि त्यो नेकपा तपाईँ गणतन्त्रवादी भन्नुहुँदो रहेछ। एक शब्दमा भन्नुपर्दा तपाईँको एकदम छोटो टिप्पणी कस्तो रहन्छ?
अब गणतन्त्र यो नेकपाको शासन सत्ता त देखिराख्नु भएको छ। यिनीहरूको टुप्पी अस्ति एकजना कसले भनेको थियो टुप्पी बाँधेको एकता, यिनीभित्रको असन्तुष्टि त्यत्तिकै छ। अब प्रचण्डले भनिसक्नुभयो म त फड्को मार्ने मध्येको सबभन्दा प्रमुख हुँ। अब कुन दिन अब केपी ओली सुनेको छु अल्पमतमा परिसक्नुभयो, अब बहुमत जाहेर गरेर सरकार विघटन गर्नु होला, अनि विघटन गरेपछि फेरि प्रचण्ड फुट्नु होला, फुटेपछि उहाँले फेरि अब मध्यावधितिर जाने होला। यो त यही त हो, गिरिजा प्रसादको आचरण यहाँ पनि आउँछ।
नेपाली काङ्ग्रेसलाई कुन रूपमा लिनुहुन्छ? तपाईँ त कङ्ग्रेसमा कति 36देखि 58सम्म राजनीति गरे मान्छे है,
नेपाली काङ्ग्रेस त सिद्धि हो। कहाँ छ नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस त माओवादीसित सहमति सहकार र एकता गरेर आतङ्कवादसित हात मिलाएर गएको होइन र? कहाँ छ नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस भनेको म काङ्ग्रेस हुँ, म चाहिँ बाहुन हुँ, क्षेत्री हुँ भनेर हुनु मेरो आचरण हो। हाम्रो गीतामा भनेको छ कर्म अनुसारको जात, जात केले हुन्छ भने कर्मले हुन्छ भनेको छ। काङ्ग्रेसी कर्म छ र?
अनि राप्रपाहरू नि,
राप्रपा देखिहाल्नुभयो। राप्रपा जुन पञ्चहरू थिए, असल पञ्चहरू, उनीहरू सिद्धे। तिनीबाट छानिएका बिलाउनी, तल पिना बस्छन् बिलाउनी, तिनीहरू राप्रपाको रूपमा देखिएन। यिनीहरू पनि सङ्गठन स्वार्थ छन्। एकाथरी पञ्चहरू अस्तिसम्म गणतन्त्रवादी थिए, अहिले राजावादी भयौँ भन्न थाले रे। अरू कमल थापाको कुरो त देखिहाल्नुभयो। यिनीहरूले जुन राजाको नाममा जीवनभर राजनीति गरे, पैसा पनि कमाए होलान्, तर राजालाई सङ्कट पर्दा कहिले बोले?
अनि
राजाको सङ्कटमा अथवा राष्ट्रको सङ्कटमा यिनीहरूले कहिले बोले एक शब्द? एउटा मात्रै बोल्ने शक्ति भनेको जनता हो, जसमा स्वार्थ पनि छैन, कुनै शर्त पनि छैन।
अहिलेका दलहरूप्रतिको तपाईँको छुट्टा छुट्टै टिप्पणी कस्तो रहेछ भनेर त्यो बुझिरहेको छु है म। समग्र त तपाईँलाई ठिक लागेको छैन यद्यपि। अनि यो बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्ति, अनि अर्को विवेकशील साझा, अनि अर्को विवेकशील होइन, अनि नेत्रविक्रम चन्दले नेतृत्व गरेको जुन नेकपा लगायतका अरू जुन जुन दलहरू छन् नि, तिनीहरूप्रति चाहिँ तपाईँको टिप्पणी
अब विप्लवको बारेमा मैले केही भन्न सक्दैन, किनभने उनीहरूले यो संविधानलाई स्वीकारेका छैनन्। पछिल्लो हामी त सुरुदेखि गणतन्त्र मानिएन, उनीहरूले पछि गएर संविधान पनि स्वीकारेनन् र चुनाव पनि मानेनन्। अब उनीहरूको गतिविधि अहिले देखिएको छैन, भलै त्यो एउटा शङ्कास्पद रूपमा छ। उनीहरूले अब कसरी जाने हुन्? तिनीहरू चाणक्यले भनेका छन्, शत्रुलाई परास्त गर्नु छ भने आफ्नो सेनालाई दुई खेमामा बाँड्नु, एउटाले सत्तावालालाई साथ दिनु र अर्कोले वितण्ड मचाउनु, शत्रु परास्त हुन्छ भनेर चाणक्यले भनेका छन्। कतै चाणक्यको नीति पो हो कि? अब यो त मैले बुझेको छैन, त्यत्तिकै आरोप लगाउनु पनि भएन। उनीहरूले
भनेको प्रचण्ड र विप्लव मिले मतमा यिनीहरू अगाडि बढाएका छन् भन्ने हो।
हुनसक्छ। फेरि प्रचण्डले अस्ति भनिसके, प्रचण्डले भने नि माओवादी यहीँ बसे पनि माओवादी नयाँ रूप लिएर आउँछ भनेर प्रचण्डको आवाज पनि सुनियो। त्यसले गर्दा यो राजनीति गर्नेहरू स्वचालित होइनन्, सञ्चालित हुन्। कहाँबाट कुन तरिकाले स्वचालित हुन्, सञ्चालित हुन् हामीलाई थाहा छैन, तर निश्चित के हुन् भने यी स्वचालित होइनन्, यी सञ्चालित हुन्। यिनीहरूको कुनै टुङ्गो हुँदैन। तपाईँको कहाँबाट ल्याएर अस्ति त्यो होली वाइन भन्ने लिएर आए थिए, अलिअलि आफ्नो अनुहार हामी यहाँबाट है भनेर देखाउनु त आए, त्यसमा कति मुछे कति लुके, तर आखिर दल त कोही चोखा देखिएन। होली वाइनले पनि ल्यायो यिनलाई।
ठिक छ। अब सबै दलहरूप्रति तपाईँको भनाइ, तपाईँको जुन बोली होइन, यिनीहरू ठिक छैनन् भन्ने नै देखियो। ठिक भनेको पूर्व राजा ज्ञानेन्द्र शाह, अनि
होइन, राजा संविधान विपरीत गएका छैनन्, संवैधानिक रूपमा आएका छन्। राजाले राजाको जस्तै एउटा भद्र आचरण देखाएको कुरा हो र कुनै आवेगमा प्रतिशोधमा नआइकन, कुनै निषेध र प्रतिशोध नगरिकन हस्तक्षेप पनि गरेका छैनन्, अवरोध पनि गरेका छैनन् र एउटा उच्च स्तरको विश्वमै उदाहरणीय राजनीतिक संस्कार देखाएका छन्, यसमा दुई मत छैन। र राजा चुप्प लाएर बसेका छन् भनेर मैले पत्याउँदिनँ। राजाले राजनीति गरेका छन्, तर यस्तो उच्च कोटिको राजनीति गरे विश्वमा सायद राजा ज्ञानेन्द्रको जस्तो जेन्टलनेस राजनीति कसैले गरेका छैन। मलाई त लाग्छ राजा ज्ञानेन्द्र जीवित छँदासम्म गाली गर्नेहरूले ज्ञानेन्द्रको पूर्वार्धमा पूजा गर्नेछन्। इतिहासमा ज्ञानेन्द्र जस्तो राजा बिरलै पाइएलान्। एकीकरणको रूपमा पृथ्वीनारायण शाह, संविधान निर्माण गरेर राज्य व्यवस्था सृजित गर्नेमा राजा महेन्द्र, प्रजातन्त्र ल्याउनेमा त्रिभुवन र राज्य व्यवस्थालाई अनन्तकालसम्मका लागि स्थापित गर्नेमा राजा ज्ञानेन्द्र। यो उदाहरण हुनेछ। यो मैले आज तपाईँको टेलिभिजनमा भन्दैछु। यो कुराले भनिसम्म साथ देला, राजा ज्ञानेन्द्रको जस्तो इतिहास बिरलै राजाहरूमा भेटिएला, विश्वका राजाहरूमध्ये पनि। यो निकै गहिराइमा छ, यसको अध्ययन मान्छेले गरेका छैन।
अन्त्यमा तपाईँ आफूलाई एकजना सामान्य नागरिक भन्नुहुन्छ है, कुनै दलमा मेरो आबद्धता छैन भन्नुहुन्छ, तपाईँ कुनै दलमा पनि नलाग्ने भन्नुहुन्छ, जुन राज संस्था 2047 को संविधानको पक्षमा बोल्नुहुन्छ, अनि त्यो आउँछ चाहिँ कसरी? त्यो 47 को संविधान, राज संस्था त्यो कसरी आउँछ?
47 को संविधान तपाईँको गणतन्त्र, यो अहिले यिनीहरूको यो जुन गलत गरे यो 62 63 को बारे यिनीहरूले राजनीतिक बेइमानी गरेर जुन एउटा असंवैधानिक प्रक्रियामा आए, यो असंवैधानिक प्रक्रियाको असफल त भइसके। यो असफल भइसकेपछि त स्वतः आउनु त 47 हो। अब करिब करिब तपाईँहरूले सोध्नुहुन्छ भने 47 घोषणा त भएको छैन, कहिले हुन्छ? आइसक्यो। अब 47 आइसक्यो, नजिक नजिकमा छ। किनभने महाराज सरकारले भनिबक्सेको छ, म देश र जनताको जिम्मेवारी लिन र नेतृत्व दिन तयार छु, तर जनताले चाह्यो भने हुकुम भएको छ। तर कुनै नेताले, कुनै दलले म देश र जनताको जिम्मेवारी लिन्छु भनेको छ? देश र जनताको जिम्मेवारी लिँदैन यिनीहरू, पैसा कमाउने, विदेशमा गएर थुपार्ने काम यिनीहरूले गर्छन्। तर राजाले त्यो जिम्मेवारी लिन तयारी भए र जनताले चाह्यो कि चाहेन भनेर जनताका माझमा गए। विश्व समुदायले देख्यो, राजा गइसकेपछि कुनै शर्त र स्वार्थ बिना जनता ओइलिएर गयो। राजा आऊ देश बचाऊ भने राजाको घाँटीमा झुडिएर चिच्चाएर कराएर राजालाई चाहिँ थेग्न गाह्रो हुने अवस्था सिर्जित गरे भने अब 47 आयो भनेर हामीले बुझ्नुपर्छ।
हस्, यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हस्, मौका दिएकोमा यहाँलाई पनि धन्यवाद र सबै यो टिभी च्यानल हेर्ने सबै मित्रहरूलाई मेरो धन्यवाद।
हस् हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सामाजिक अभियन्ता बजेर थापासँग। आजका लागि खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।